Everyone, welcome back to the new video. आजको भिडियोमा तपाईहरुलाई खरिदार कस्तो पद हो, खरिदारको लागि हामीले न्यूनतम योग्यता कति चाहिन्छ, त्यस्तै गरी यसको लागि उमेर हद के रहेको छ, खरिदार भइसके हामीले के कस्ता कामहरू गर्नुपर्छ, खरिदार पदमा रहेर हामीले नेपाल सरकारबाट के कस्ता तलब सेवा सुविधाहरू पाउनेछौँ, त्यस्तै गरी 2082-83 को खरिदारको विज्ञापनहरू कहिले खुल्दैछन्, त्यस्तै गरी यसको पाठ्यक्रमहरू कस्तो रहेको छ, परीक्षा प्रणाली, परीक्षा कतिवटा चरणमा कसरी सञ्चालन हुन्छ र खरिदार बनिसके पछाडि के के काम गर्नुपर्छ र खरिदार कुन कुन सेक्टरमा बन्न पाइन्छ, आवेदन दिन सक्छौँ, यो सम्बन्धी डिटेलमा जानकारी गराउँदैछु। यदि तपाईहरू पनि सङ्घ तथा प्रदेशको सहायक चौथो तहको विज्ञापनको पर्खाइमा हुनुहुन्छ अथवा चाहिँ खरिदार पदको तयारी गरिरहनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यो यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, अल नोटिफिकेसन अन गर्नुहोला र भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सबैभन्दा पहिले म तपाईहरुलाई खरिदार के हो भन्ने बारेमा जानकारी गराउँछु। खरिदार पद सङ्घीय या प्रदेश लोक सेवा आयोगको एउटा सरकारी जागिरको इन्ट्री पोइन्ट हो, जहाँबाट हामीले सरकारी सेवाको यात्रालाई सुरुवात गर्न सक्दछौँ। यसको योग्यता के कस्तो चाहिन्छ भन्ने बारेमा जानकारी गराउँछु। हामीले सङ्घ अथवा प्रदेशको खरिदार पदमा आवेदन दिनको लागि पुरुषको हकमा स्टार्टिङ एज 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्दछ भने महिला तथा अपाङ्गको हकमा 18 वर्षदेखि 40 वर्षसम्मको उमेर समूहले आवेदन दिन सकिनेछ। र यसको लागि योग्यता क्वालिफिकेसन भनेको एसएलसी पास, एसएलसी अथवा एसई पास भएको हुनुपर्दछ र हरेक विषयमा कम्तीमा D+ अथवा 1.6 ग्रेड आएको हुनुपर्छ र ओभरअलमा तपाईहरुको 2 GPA चाहिँ आएको हुनुपर्छ हालसम्मको विज्ञापनलाई एनालाइसिस गर्दाखेरि। सो तपाईहरुको यो न्यूनतम क्वालिफिकेसन र एज क्राइटेरिया भयो। त्यस्तै गरी तपाईहरुले यसमा काम के गर्नुपर्छ भन्ने कुरामा म तपाईहरुलाई सरसर्ती जानकारी गराउँछु। सहायक लेभलको कर्मचारी भएको हुनाले तपाईहरुले पेपर वर्क रिलेटेड कामहरू बढी गर्नुपर्ने हुन्छ, जस्तै कार्यालयमा भित्रिएका चिठी तथा फाइलहरूलाई दर्ता गर्ने, त्यसको चाहिँ फाइलिङ गर्ने, त्यस्तै गरी माथिल्लो तहको लेभलको कर्मचारीले भनेको कामहरू गर्ने, कार्यालयका छापहरू लगाउने, त्यस्तै गरी डकुमेन्टेसनको कामहरूमा विशेषतः खरिदार पदको कर्मचारीहरूले काम गर्नुपर्ने हुँदछ। त्यस्तै गरी अब यसमा अन्य कुराहरू भनेको तपाईहरुले सङ्घ अथवा प्रदेश तथा स्थानीय तहका विभिन्न गाउँपालिका तथा स्थानीय नगरपालिकाहरू र वडा कार्यालयहरूमा तपाईहरुले काम गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा तपाईहरुलाई वडा सचिवको रूपमा पनि कार्यरत गराउँछ भने कतिपय ठाउँमा तपाईहरुले सहायक कर्मचारीको रूपमै काम गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यसमा तपाईहरुको पाठ्यक्रम, त्यस्तै गरी परीक्षा प्रणाली सरसर्ती म भन्छु। तपाईहरुले यसमा विज्ञापन कहिले खुल्छ, 2082-83 को विज्ञापनको सेड्युल के रहेको छ, यो सम्बन्धी म तपाईहरुलाई जानकारी गराउँदैछु। सङ्घीय खरिदारको विज्ञापन फागुन महिनाको अन्तिम बुधबार प्रकाशन हुनेछ। सङ्घीय लोक सेवा आयोगको वार्षिक तालिका अनुसार फागुनको अन्तिम बुधबार विज्ञापन हुँदैछ। त्यस्तै गरी कोशी प्रदेशको विज्ञापन माघ महिनाको अन्तिम सोमबार प्रकाशन हुनेछ। त्यस्तै गरी मधेस प्रदेशको पौष महिनाको अन्तिम बिहिबार विज्ञापन हुँदैछ। त्यस्तै गरी बागमती प्रदेशले यो वर्ष सहायक चौथो तहमा विज्ञापन नखुल्ने भनेर लोक सेवा आयोगको आफ्नो वार्षिक कार्यतालिका प्रकाशन गरिसकेको छ। त्यस्तै गरी गण्डकी प्रदेशले पुसको दोस्रो बुधबार सहायक चौथो तहको विज्ञापन गर्दैछ। त्यस्तै गरी लुम्बिनी प्रदेशले माघ महिनाको अन्तिम शुक्रबार यसको विज्ञापन गर्दैछ। त्यस्तै गरी कर्णाली प्रदेशले मङ्सिरको अन्तिम मङ्गलबार विज्ञापन गर्ने भनेको थियो लोकसेवाको क्यालेन्डरमा, तर हालसम्म विज्ञापन हुन सकेको छैन। सम्भवतः लुम्बिनी प्रदेशको विज्ञापन केही ढिला हुन सक्छ, हालसम्म पाँचौं तह पनि खुलेको छैन। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशमा चैतमा खुल्ने भनेको छ भने पाँचौं तह चाहिँ फागुनमा खुल्न बाँकी नै छ। सो चौथो तहको खरिदार पदको विज्ञापन चैत्र महिनामा खुल्दैछ। र खरिदार सोसरको पद खुल्दाखेरि विशेषतः प्रशासन, लेखा, आन्तरिक लेखा परीक्षण, परराष्ट्र, महिला विकास, स्वास्थ्य सहायक, त्यस्तै गरी जनरल फरेस्ट्री, कृषितर्फ, अमिन, त्यस्तै गरी इन्जिनियरिङ, यस्ता विभिन्न पदहरूमा तपाईहरुको सेवा समूह अन्तर्गत विज्ञापन हुने गर्दछ। र सामान्यतया सामान्य प्रशासन, लेखा र आन्तरिक लेखा परीक्षणको लागि जुनसुकै विषयमा तपाईहरु प्लस एसएलसी पास अथवा एसई पास हुनुहुन्छ भने पनि मिल्छ। र महिला विकास निरीक्षक, त्यस्तै गरी अब कृषि, अमिन, इन्जिनियरिङतर्फ चाहिँ तपाईहरुले त्यही सेक्टरको पढाइ हुनुपर्दछ। त्यस्तै गरी स्वास्थ्य रिलेटेड पनि तपाईहरुले हेल्थ नै लिएर पढेको हुनुपर्दछ। यो तपाईहरुको चाहिँ खरिदार रिलेटेड र यसको विज्ञापन सम्बन्धी अपडेट भयो। अब म तपाईहरुलाई प्रणाली कस्तो छ खरिदारको भन्ने बारेमा सरस्वती जानकारी गराउँछु। तपाईहरुको परीक्षा कुनै प्रदेशमा दुईटा चरणमा र कुनै प्रदेश अथवा सङ्घमा चाहिँ तीनटा चरणमा परीक्षाहरू हुने गर्दछन्। प्रथम चरणमा तपाईहरुको प्रिलिमिनरी एक्जामिनेसन हुन्छ, जुन तपाईहरुको चाहिँ 100 पूर्णाङ्कको परीक्षा हुने गर्दछ, जहाँ जीके र आइक्यूहरू सोधिन्छ। 50वटा प्रश्न आउँछ, हरेक प्रश्नको 2 अङ्क रहने गर्दछ र तपाईहरुले त्यसमा कतिपय प्रदेशमा 40 र कति सङ्घमा चाहिँ तपाईहरुले 45 मार्क्स ल्याउनु पर्नेछ पास हुनको लागि। यदि तपाईहरुले फर्स्ट पेपर पास गर्न सक्नु भएन भने रिटर्न पेपरमा तपाईहरु जान सक्नुहुन्न। त्यस्तै गरी दोस्रो पत्रमा तपाईहरुको लिखित परीक्षा हुन्छ, समसामयिक विषयहरू, समसामयिक अध्ययन, सार्वजनिक सेवा रिलेटेड कुराहरूमा। यसमा तपाईहरुको 100 पूर्णाङ्कको परीक्षा हुन्छ, 40 मार्क्स तपाईहरुले ल्याउनु पर्ने हुन्छ। कोशी प्रदेशको हकमा भने द्वितीय पत्रमा एउटा मात्र लिखित पत्र रहेको छ भने अन्य प्रदेशको र सङ्घको हकमा भने लिखित पत्रमा तपाईहरुले दुईटा पत्रको परीक्षा दिनुपर्ने हुन्छ। दोस्रो पत्र र तेस्रो पत्रमा तपाईहरुले सेवा सम्बन्धी परीक्षा दिनुपर्ने हुन्छ। कोशी प्रदेशको चाहिँ भने एउटा मात्र लिखित पेपर हुन्छ। त्यहाँको पाठ्यक्रममा चाहिँ सबै कुराहरू सेकेन्ड र थर्ड पेपरलाई कम्बाइन गरेर नै पाठ्यक्रमलाई डिजाइन गरेको छ। सो तपाईहरुले यो परीक्षा सम्बन्धी बुझ्न सक्नुहुनेछ। अब म तपाईहरुलाई खरिदार पदको कर्मचारीले तलब सेवा सुविधाहरू के कस्ता पाउँदै गर्दछन् भन्ने बारेमा जानकारी गराउँछु। सर्वप्रथम त मासिक स्यालेरी अथवा चाहिँ तलब स्केल भनेको 32,902 रुपैयाँ रहेको छ 2082 को अपडेट अनुसार। त्यस्तै गरी तपाईहरुको ग्रेड सङ्ख्या भनेको 10 रहनेछ, 10वटा ग्रेड सङ्ख्या रहन्छ। त्यस्तै गरी ग्रेड दर 1097 रुपैयाँमा रहने गर्दछ। यसको मतलब हरेक वर्ष तपाईहरुको 1097 को दरले चाहिँ ग्रेड बढ्दै जान्छ 10 वर्षसम्म। त्यसरी चाहिँ तपाईहरुको जम्मा तलब 43,872 रुपैयाँ हुने गर्दछ। त्यस्तै गरी महँगी भत्ताको रूपमा नेपाल सरकारले आर्थिक वर्ष 2082-83 देखि 5,000 रुपैयाँ दिने भनेको छ, त्यो पनि तपाईहरुले मासिक रूपमा पाउनुहुनेछ। त्यस्तै गरी तपाईहरुले दसैँ खर्च, एक महिनाको तलब बराबरीको खर्च दसैँ भत्ता अथवा फेस्टिभल अलाउन्सेसको रूपमा पाउनुहुनेछ। त्यस्तै गरी तपाईहरुले हरेक वर्ष पोसाक खर्च पाउनुहुन्छ, ड्रेस अलाउन्सेस। त्यस्तै गरी तपाईहरुले प्रोभिडेन्ट फन्ड, कर्मचारी सञ्चय कोष पाउनुहुनेछ। तपाईको बेसिक स्यालेरीको 10% र त्यसमा गभर्मेन्टले 10% थपेर एभ्री मन्थ तपाईको बेसिक स्यालेरीको 20% चाहिँ प्रोभिडेन्ट फन्ड कर्मचारी सञ्चय कोषमा जम्मा हुने गर्दछ। त्यस्तै गरी तपाईहरुले नागरिक लगानी कोषमा पनि सर्टेन अमाउन्ट जम्मा हुनेछ। त्यस्तै गरी तपाईहरुले बिमा सम्बन्धी पनि फेसिलिटी पाउनुहुनेछ र औषधि उपचार सम्बन्धी पनि तपाईहरुलाई विभिन्न फेसिलिटीहरू दिएको हुन्छ। यसरी तपाईहरुले सङ्घ प्रदेशको खरिदार पदमा यो लेभलको चाहिँ सेवा सुविधाहरू पाउनुहुन्छ। र सरसर्ती अब म तपाईहरुलाई पाठ्यक्रमको जानकारी गराइरहँदाखेरि पाठ्यक्रममा चाहिँ तपाईहरुले जीके आइक्यू पढ्नुपर्ने हुन्छ। जीकेमा खरिदार लेभलमा भनेको सबै कुराहरू सबै प्रदेश तथा स्थानीय तह र सङ्घको सबै अलमोस्ट सेम नै रहेको छ। तपाईहरुलाई आगामी विज्ञापन खोलिसकेपछि रिलेटेड विज्ञापनको पाठ्यक्रम सम्बन्धी अपडेटहरू म भिडियो मार्फत पनि तपाईहरुलाई जानकारी गराउँदैछु, गराइहाल्नेछु। सो यो रहेको छ साथीहरू। ओभरअलमा तपाईहरुले खरिदार बन्नको लागि एउटा बुझ्नै पर्ने कुरा भनेको उमेर हद 18 वर्षदेखि 35 वर्ष ननाएको, तपाईको क्वालिफिकेसन एसएलसी अथवा एसई पास हुनुपर्छ। सेवा सुविधाबारे बुझिहाल्नुभयो। काम भनेको तपाईले सहायक कर्मचारी एज अ सपोर्टिभ रूपमा गर्ने हो, डकुमेन्टेसन फाइलिङ रिलेटेड कामहरू गर्नुपर्ने हुन्छ। र अब आउन लागेका विज्ञापनहरू बारेमा पनि मैले सबै जानकारी गराइसकेको छु र यी बाहेक अन्य केही कुराहरू बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यहाँबाट पनि तपाईहरुलाई म सपोर्ट र गर्ने नै छु। सो ओभरअलमा खरिदार के हो र खरिदारमा के कस्ता कार्यहरू हुन्छन् र सेवा सुविधा के हुन्छ भन्ने कुरा बुझिसक्नु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। भिडियोलाई साथ दिनुभयो सबैजनालाई सफलताको शुभकामना। धन्यवाद, नमस्कार।